भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठले हदबन्दी छुट पाएको 353 रोपनी अपचलन भन्ने विषयमा के कसो भएको हो? पतञ्जली योगपीठको कुल जग्गा कति हो? जग्गा खरिद र बिक्रीको प्रयोजन के हो? उक्त जग्गाको हालको अवस्था साथै उक्त जग्गा खरिद र बिक्रीका सम्बन्धमा ता मन्त्रालयबाट तत्कालीन समयमा भएका निर्णयहरू लगायतका सम्पूर्ण विवरणहरू कागजातहरू समितिले अध्ययन प्रयोजनका लागि 7 दिनभित्र सचिवालयले उपलब्ध गराइदिनु हुन सभापतिज्यूको निर्देशनानुसार अनुरोध छ भनेर यो चाहिँ त्यतिखेर बिचमा हामीले छलफल पनि गऱ्यौँ, यो चाहिँ माग पनि गऱ्यौँ। तर यो आइसकेपछि अर्को बैठकमा यो विषय छलफल गर्ने भनेर हामीले यो विषयलाई त्यतिखेर बैठकबाट फरक गरेका थियौँ। अब भूमि सुधार तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले लेख्न चाहिँ लेख्यो, तर अब हामीले मागे जति चिज चाहिँ लेखेन, विवरण पठायो, कति किनेको छ कति बेचेको छ त्यो चाहिँ हामीले प्राप्त गरेनौँ।
त्यो त अख्तियारै पुरै बिर्सिएको छ त्यसमा के गर्नु?
विवरण चाहिँ विवरण चाहिँ जेसुकै भए पनि यहाँ छ, हामीले एउटा इन्डिङ त गर्नु पऱ्यो होइन, हामीले एउटा इन्डिङ त गरिदिनु पऱ्यो। त्यसो हुँदाखेरि यो विषय यो उसले पठाएको पढेर सुनाउँ कि के हजुर? अब यो विषय अख्तियारमा पनि छलफलको विषयवस्तु बनेको छ, यसलाई हामीले के गरेर इन्डिङ गरिदिने?
एकदम टुङ्गाउन लागिसक्यो।
अनि यसलाई त्यहीँ पठाइदिने, के गर्ने?
यस्तो निर्णय नगरौँ न, हामी फुल सूचनामा छौँ होइन त। अख्तियारले यसको चाहिँ लगातार कति समय लगायो के गर्यो छानबिन गरिरहेछ भनिसकेपछि अब हो मैले अघि भने यस्तै कुरा हुन् कि र अदालतमा परेका, अख्तियारमा परेका, अर्को सेक्टरसितले हेर्न पर्ने विषय के यहाँ छलफल गरिरहनु पर्यो, त्यो त्यतै भइहाल्यो त। यहाँ उजुरी परेको थियो, अख्तियारमा परिसकेको र उसको छानबिन प्रक्रिया समेत आरम्भ भइसकेको हुनाले यसमा त
हामीसँग भएका डकुमेन्टहरू पनि त उतै पठाइदिनु पऱ्यो नि, के गर्ने?
डकुमेन्ट अख्तियारले बाँकी राखेको हुन्छ र त्यो पठाइदिने भन्छ नि, यहाँ भएका डकुमेन्ट पठाइदिने,
होइन, यसमा मेरो केही छैन।
स्थगन होइन, यहाँ भएका उतै पठाइदिने।
यसको इन्डिङ चाहिँ हाम्रामा दर्ता भएको मुद्दा के अरे विषय, हामीले यसलाई इन्डिङ त गर्नु पऱ्यो नि, मन्त्रालयसँग पनि माग्यौँ
यस्तै मान्य सभापतिज्यू, यस्तै प्रकृतिको हामीले स्क्रिनिङ गर्दाखेरि अख्तियारमा परिसकेका, सर्वोच्च अदालतमा परेका, कतिपय आग्रह पूर्वाग्रह भएका देखिएका हाम्रो ठहरले चिजहरूलाई चाहिँ हामीले त्यति बेला हाम्रो समितिले उपसमितिले एउटा किनारा गरेर अहिले हजुरहरूलाई स्क्रिनिङ गरेर दिएको हो त्यो डकुमेन्ट। त्यसै यो पनि अख्तियारले छानबिन गरिरहेछ, हामीलाई लगभग लगभग थाहा छ, हामीलाई सूचना छ। त्यहाँ अख्तियारले माग्यो भने हामीसँग भएको सपोर्टिङ डकुमेन्ट पठाइदिने कुरा अर्कै कुरा भयो, नमागिकन किन जाने हुनु, त्यो पनि ठिक हुँदैन। र यो विषयमा त अहिले केही बोल्न उचित होला जस्तो लाग्दैन मलाई।
होइन, हामीले मागिसकेपछि
सभापति, मेरो भनाइ के भन्दाखेरि अख्तियारमा अदालतमा नपरेका मुद्दा कुन होला
सबै छन्,
सबै छन्। अब यो हाम्रो यहाँ दर्ता भइसकेपछि यसलाई छिटो टुङ्गाएर पठाइदिउँ, सिद्धिहाल्यो।
ठिक छ। त्यसो हुँदाखेरि यहाँ भएका जे विषयवस्तुहरू यी विषयवस्तुसहितको अध्ययनसहित अगाडि बढाउन भनेर पठाइदिउँ, त्यही गर्ने हो नि त, के गर्ने?